नमस्ते, म प्रवीण दाहाल।
होइन, म बाहिर गएर फोन गर्छु।
हामीले चाहिँ आजबाट
कति हो बाइक नम्बर? कहाँनिर यहीँ बाहिर गेटमा कि तल पार्किङमा?
विद्यार्थीको समस्या समाधानका लागि विद्यार्थीको मुद्दा लिएर चाहिँ टियुको रजिस्ट्रार कार्यालयको अफिसभित्र बसेर धर्ना सुरु गरेका छौँ। हामी 3 दिनसम्म धर्ना लानेछौँ। त्यस पछाडि पनि हाम्रो विद्यार्थीको माग सम्बोधन नभएमा हामी रिले अनसन हुँदै आमरण अनसनमा पुग्नेछौँ।
तल घुमेर।
वास्तवमा समस्या के थियो भन्दै गर्दाखेरि चाहिँ विद्यार्थीले 2075 सालमा ब्याचलर फर्स्ट इयरको इक्जाम दिनुभयो, ओके। त्यसै गरी 76 सालमा सेकेन्ड इयरको इक्जाम दिनुपर्ने, सेकेन्ड इयरको एडमिसन गर्नुभयो, तर इक्जाम फर्म भर्नु भएन। र थर्ड इयरमा गएर सेकेन्ड इयरको पनि आंशिक रूपमा इक्जाम दिनुभयो, थर्ड इयरको पनि इक्जाम दिनुभयो र 78 सालमा फोर्थ इयरको इक्जाम दिएर ब्याचलर पुरै क्लियर भयो। तर ट्रान्सक्रिप्ट लिन आउँदाखेरि ट्रान्सक्रिप्ट बल्खुले दिएन। विद्यार्थी पास भइसकेको ट्रान्सक्रिप्ट पाएन। पास ट्रान्सक्रिप्ट त पाउनु पऱ्यो नि त, के रहेछ समस्या भनेर अहिलेसम्म खोज्दा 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 गर्दाखेरि चाहिँ जुन एउटै वर्षमा जस्तै सेकेन्ड इयरमा 2076 सालमा ग्याप भयो, त्यस पछाडि 77 सालमा सेकेन्ड इयरको र थर्ड इयरको एकैचोटि इक्जाम दियो, त्यो कारणले गर्दाखेरि ट्रान्सक्रिप्ट नपाइने रहेछ। तर हामीले टियुको रातो किताबमा सबै नियम पल्टाएर हेऱ्यौँ। नियम पल्टाएर हेर्दाखेरि के थियो भन्दै गर्दाखेरि यदि विद्यार्थीले एउटा वर्षमा ग्याप भएको छ भने, इक्जामको फर्मै भरेको छैन भने अर्को वर्षमा त्योभन्दा पछिल्लो वर्षको इक्जाम दिन पाउँदैन। सपोज सेकेन्ड इयरमा इक्जाम फर्म नै नभरिकन थर्ड इयरमा एडमिसन नै गर्न पाइँदैन, एडमिसन गर्यो भने स्वत एडमिसन रद्द हुनेछ भन्ने नियम रहेछ। तर त्यतिखेर सरहरूले के गरिदिनु भयो, क्याम्पसले के गरिदियो, सेकेन्ड इयरको इक्जाम फर्मै नभरेको विद्यार्थीलाई थर्ड इयरको पनि एडमिसन गरिदियो, इक्जाम फर्म पनि भराइदियो, अनि यहाँ बल्खुले पनि एडमिट कार्डहरू लगिदियो, इक्जाम पनि लिइदियो थर्ड इयर फोर्थ इयरको। नियममा अर्को वर्षको एडमिसन गर्न पाउँदैन थियो भने किन एडमिसन गरिदियो र किन परीक्षा दियो? विद्यार्थीको यहाँ 3 वर्ष भविष्य लस भएको छ। त्यतिखेर हामीलाई पक्कै त नियममा भनेको छ, जसले चाहिँ नियमअनुसार नपाउने एडमिसन चाहिँ गराइदिन्छ त्यो कार्यालयलाई, त्यो क्याम्पसलाई कारबाही गर्ने भनेको छ, तर अहिलेसम्म कारबाही गरेको छैन र विद्यार्थीलाई फेरि गएर सेकेन्ड इयरदेखिको इक्जाम दिए भनेर भन्दैछ। एउटा सूचना राम्रोसँग क्याम्पसले प्रोभाइड नगर्दाखेरि विद्यार्थीको 3 वर्ष भविष्य लस भइसकिसकेको रहेछ, तर उसले 4 वर्षको चाहिँ ब्याचलर पास गरिसके रहेछ, त्यही पनि फेरि पनि गएर इक्जाम दिए भन्दैछ। यो कदापि हुँदैन। यो एउटा विषयको होइन, यो सयौँ विद्यार्थीको चाहिँ यो समस्या हो। अब हाम्रो माग भनेको आजसम्म क्याम्पसको गलतले, टियुको गलत, टियुको लापरवाहीले गर्दाखेरि यो इन्फर्मेसन, यो सूचना थाहा नपाएर जो जो विद्यार्थीले यसरी इक्जाम दिएर पास भइसकेका छन् उनीहरूले ट्रान्सक्रिप्ट पाउनु पर्यो। किनभने बल्खुले त त्यो सिस्टम होला नि त, बल्खुले फर्स्ट इयरको चाहिँ तपाईँको रजिस्ट्रेसन कार्ड पनि यहाँबाट पठाइदियो, एडमिट कार्ड पनि पठाइदियो। अब सेकेन्ड इयरमा त्यो विद्यार्थीले इक्जाम फर्म भरिदिएको छैन भने थर्ड इयरको विद्यार्थीको चाहिँ इक्जाम फर्म पनि भरेको छ, त्यो एडमिट कार्ड पठाउँदाखेरि भेरिफाई गर्ने त सिस्टम त क्रस चेकिङको सिस्टम बल्खुमा हुनु पऱ्यो नि त, टियुमा हुनु पऱ्यो नि त। आफूले सिस्टम बनाउँदैन, असक्षम मान्छेहरू राखेर चाहिँ एकदम फितलो चाहिँ सिस्टम बनाएको छ, भइरहेको नियम पनि पालना गरेको छैन। अनि यसको भागीदार विद्यार्थीलाई बनाउन कुनै पनि हालतमा पाइँदैन। र हाम्रो जम्मा 3टा माग छ। एउटा भनेको आजभन्दा अगाडिको विद्यार्थीको सम्पूर्ण जो जो विद्यार्थीको यो समस्या भोगेका छन् त्यो सबै ट्रान्सक्रिप्ट पाउनुपर्छ। दोस्रो भनेको विद्यार्थीलाई चाहिँ नियम विपरीतको सूचना दिएर जसले एडमिसन गराइरहेको छ त्यो क्याम्पस र क्याम्पस प्रशासनलाई कारबाही हुनुपर्छ। र तेस्रो भनेको विद्यार्थीको भविष्यलाई अन्धकार बनाउने यस्ता विद्यार्थीको भविष्यका विरुद्धमा विद्यार्थीको भविष्यको प्रतिकूल हुने खाले टियुका नीति नियमहरू चाहिँ तत्काल सिनेट बैठक बोलाएर चाहिँ संशोधन गरिनुपर्छ। धन्यवाद।